शक्ति बाँडफाँडको विषयमा संघ र प्रदेशबीच देखिएका विवादले स‌ंघीयताको कार्यान्वयन नै फितलो देखिन थालेको छ। संविधानअनुरूप केन्द्र सरकारले अधिकार हस्तान्तरण नगर्दा दैनिक कार्य सञ्चालनमै असर परेको प्रदेश सरकारहरूको गुनासो छ।
प्रदेश सरकार गठन भएको एक वर्ष पुग्न लाग्यो, तर संघीय सरकारले अधिकार दिन अझै आलटाल गरेको भन्दै सातवटै प्रदेशले असन्तुष्टि जनाएका छन्। कर्मचारी अभावका कारण कामै गर्न नपाएको गुनासो जहाँको त्यहीँ छ। त्यसबाहेक प्रदेश प्रहरी गठन, स्रोत साधनको उपयोग र आन्तरिक कर्मचारी व्यवस्थापनमा समेत केन्द्रले अल्झाएको प्रदेश सरकारको आरोप छ।
सङ्घीय सरकारबाट कार्यालयजन समायोजन हुनुपर्ने, संयन्त्र निर्माण हुनुपर्ने र कर्मचारीको जो व्यवस्थापन हुनेछ यो अलिकता द्रुत गतिमा भइराखेको छैन र हक अधिकारका कुराहरू पनि सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई यथाशक्य छिटो पठाउनु पर्ने कुराहरूमा पनि अलमल भइराखेको छ। यो कारणले गर्दाखेरिमा हामी प्रदेश सरकार अगाडि बढ्न सक्ने स्थिति देखिएको छैन। सङ्घले पनि प्रदेश सरकारलाई सुदृढ र हक र अधिकारहरू संविधानले जो दिएको छ त्यो संविधानको परिधिभित्र रहेर दिनुको लागि कुनै कन्जुसाइ गर्नु हुँदैन र प्रदेश सरकार मजबुत रहेको अवस्थामा मात्रै सङ्घीय सरकार मजबुत हुन्छ भन्ने मान्यता सङ्घीय सरकारले राख्नुपर्दछ।
केन्द्रदेखि स्थानीय तहसम्म एउटै दलको बहुमतको सरकार हुँदा पनि काम चाहिँ एकात्मक प्रणालीकै जस्तो केन्द्रीकृत देखिन्छ।
जनवादी केन्द्रीयता अनुसार भनेको माथिको आदेशलाई तलकोले स्वीकार्ने, यदि भिन्न मत छ भने पनि त्यसलाई प्रकरण गर्न नदिने। भनेपछि अहिले हामीले चाहिँ प्रदेश 2 एकपटक एक्सनमा आएको छ, प्रदेशको अधिकारको अभ्यास गर्न। बाँकी 6वटा प्रदेशको मुख मात्र चल्या छ, काम चल्या छैन। शक्ति छरिएपछि मात्र चाहिँ सङ्घीयता सञ्चालन हुन्छ। शक्तिको एकीकृत एकै ठाउँमा हुनु भनेको सारमा त्यो एकात्मकता नै हो। त्यसैले मैले तपाईँलाई एकदम अर्थपूर्ण रूपमा नै भनिरहेको छु, प्रारम्भिक चरणको नेपालको सङ्घीय यात्रा रूपमा सङ्घीयता भए पनि सारमा चाहिँ एकात्मकता छ।
सबै अधिकार केन्द्रमै राख्ने र प्रदेशलाई कामचलाउ मात्रै बनाउने सोच भने केन्द्रमुखी हो। त्यसमाथि अन्तरप्रदेश समन्वय परिषदको बैठक बोलाएर असमझदारी मिलाउन पनि केन्द्र सरकारले चासो देखाइरहेको छैन। त्यसैले सङ्घीयतालाई संस्थागत गर्दै प्रदेश सरकारहरूलाई प्रभावकारी बनाउन अधिकार बाँडफाँडको छिटो टुङ्गो लगाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ धनगढी सहकर्मी टेकराज जोशी र दशरथ राई, काठमाडौँ।